गृहमन्त्रीले आफू निर्दोष रहेको र षड्यन्त्रमूलक ढंगले आक्रमण गरिरहेको भन्दै राजीनामा नदिने अडान राखिरहेका बेला कांग्रेसमा महामन्त्री गगन थापाले भिजिट भिजा प्रकरणमा छानबिनको दायरा गृहमन्त्रीसम्म पुगे पदमा बस्नु वाञ्छनीय नहुने बताएका छन्। नेपाली कांग्रेसको धरान उपमहानगर सम्मेलनलाई बुधबार सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले गृहमन्त्री रमेश लेखकले विगतमा प्राप्त जिम्मेवारीहरू इमान्दारितापूर्वक सम्हाल्दै आइरहेको र अहिले पनि त्यही गरिरहेको विश्वास राखेको बताए। माननीय रमेश लेखकले विगतमा प्राप्त जिम्मेवारीहरू जसरी इमान्दारिता र कुशलतापूर्वक निर्वाह गर्दै आउनु भएको छ, गृहमन्त्रीको जिम्मेवारी पनि त्यसरी नै निर्वाह गरिरहनु भएको छ र अहिले उहाँमाथि उठेका प्रश्नहरूमा पनि बेदाग हुनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास हो, उनले भने। तर हामीलाई थाहा छ, कानुनी राज्यमा कसैको विश्वास वा आग्रह भन्दा माथि तथ्य र प्रमाण हुन्छ। भिजिट भिजा प्रकरणमा भइरहेको अनुसन्धान गृहमन्त्रीसम्म पुग्छ भने अनुसन्धानको दायरामा आएको व्यक्ति पदमा रहिरहने विषय वैधानिक नभई राजनीतिक नैतिकता र वैधताको सवाल बन्न जान्छ। त्यस्तो अवस्थामा भने मन्त्रीको जिम्मेवारीबाट अलग भएर अनुसन्धानलाई सहयोग गर्ने कुरा वाञ्छनीय हुन्छ र उहाँले यसो नै गर्नुहुन्छ भन्ने पनि मलाई उत्तिकै विश्वास छ।